हेलो एभ्रिवान, ल भन्नुहोस् त कस कसलाई मनपर्छ कलेजो, कुखुराको लिभर? मलाई त एकदमै मनपर्छ, प्राय सबैको अलि फेभरेटै हुन्छ होइन। होला कसैलाई मन पर्ला, कसैलाई मन नपर्ला, तर मलाई चाहिँ एकदमै मनपर्छ। र म चाहिँ एकदमै सिम्पल तरिकाले बनाउने भएर चाहिँ यो रेसिपी म हजुरहरूलाई सेयर गर्दैछु होइन। कतै जानु छ, इमर्जेन्सी छ, खाएर दौडिहाल्नु छ भने यो जतिको सजिलो सिम्पल रेसिपी कहीँ पनि भेट्नुहुन्न है तपाईँहरूले। म भन्दैछु, मेरो सबभन्दा सजिलो। म पहिला सुरु बोइल गरिदिन्छु। बोइल गरेर भइसकेपछि चाहिँ टक्कै यसरी प्याज टमाटर हालेर म फ्राई गरिदिन्छु। यो प्याज टमाटरमै म नुन, तेल, मसला सबै हालेर मजाले फ्राई गरिसकेपछि यसैमा म ग्रेभी हालिदिन्छु। यो अहिले पाकिसकेको छ, यो पाकिसकेको छ। अब यसमा चाहिँ म ग्रेभी हालिदिन्छु। यतिको ग्रेभी हालिसकेपछि चाहिँ यो यसैमा म यो कलेजो हालिदिन्छु। कलेजो हालिदिन्छु अनि मिक्स गरेर चाहिँ यस्तै 10-15 मिनट जति पकाउँछु होइन। हुन त अलरेडी पाकिसक्यो, मैले चाहिँ यो अलि हाफ बोइल गरेको हो, त्यही भएर चाहिँ यसलाई 10-15 मिनट जति पकाउँछु मैले। त्यो पुरै बोइल गरेर पाकिसकेको छ भने त यसलाई बनाउन अरू पनि सिम्पल छ होइन। म चाहिँ यो अलिक ग्रेभी ग्रेभी जस्तो गरेर खान मन लागेको कारणले चाहिँ म चाहिँ अहिले यसरी बनाउँदैछु। नत्र यो पाकिसकेर फ्राई गरेर पनि मजाले नुन खुर्सानी मात्र हालेर खाए पनि यो त मिठै हुने चिज हो। तर अहिले चाहिँ यो पाकिसक्यो होइन, यतिको ग्रेभी बनाएर खानु थियो मलाई, त्यही भएर अलि हाफ बोइल पनि गरेको, हतार पनि थियो, कतै निस्किनु पर्ने थियो। ल हजुर, यसरी बनाउँछु, तपाईँहरू कसरी बनाउँछ भन्नु होला। र मन परेमा साँच्चीकै लाइक, कमेन्ट, सब्सक्राइब गरेर चाहिँ जान नबिर्सिनु होला होइन। म चाहिँ अब यो खानासाना खान निकालिसकेँ, खाना पनि रेडी भयो। कस्तो लाग्यो भन्नु होला। Thank you, bye bye.